ल अगाडि हिँड्नुपर्ने रहेछ है, अलिक भयो एकछिन। ल यसरी चाहिँ जाँदैछौँ। चाबी
नगरको अध्यक्षहरू चाहिँ आउनु।
अर्को चेन्ज, अर्को चेन्ज।
ताला खोलियो।
अर्को छ, तिनवटा छ नि त यहाँ।
चाबी मिलेन,
मिल्दैन लेभल त्यो
छोटा हातले काम दिएन।
होइन, त्यही त हो त नि।
यो होइन हौ।
यही
आया त्यहाँ जिन्ने मान्छे नै।
उफ, चाबी नै मिस्टेक भयो जस्तो छ। मोबाइल मात्र देखिन्छ, भेटेन। लो खोल्यो। ल अब चाहिँ खोलिसकेको छ ताला, हामी देख्न सक्छौँ। ल देख्न सक्छौँ यहाँ यसरी ताला लगाइएको थियो, अहिले चाहिँ खोलिसकेको छ। अफिसभित्र पनि हामी छिर्यौँ थोरै। हो ल हर्कराज राई अध्यक्ष हामी देख्न सक्छौँ। ल अब चाहिँ खोलिसकेको छ। अब हामी ताजा खोल्यो मजाले आजबाट चाहिँ आज।
ताला चाहिँ मजाले खोलिएछ होइन। हर्कराज राई अध्यक्ष।
ल अब हामी यता र यहाँ चाहिँ लगाइ नै रहेको छ, यो पनि खोलिन्छ। यो खोलेपछि सबै खोल्यो भन्दा भयो। र यता पनि खोल्यो।
यो
ल
अर्कै।
राज सर बाहिर निस्किनुहोस्, भित्र सुन्दैछ क्या। राज सर निस्किनु हुन्छ, आउनुहोस्, नलुक्नुहोस्, आउनुहोस् आउनुहोस्, के गर्दैन।
भित्र
कसको कुरा कसो सुन्दैछ? ए अर्को भाइ
ल यो पनि खोलिसकेको छ। र यता एउटा खोलेको छैन, उता पर अब त्यो पनि खोलिसकेको छ।
चाबी डुप्लिकेट पऱ्यो क्या?
चाबी मिलेन।
राजेश पौडेल खुल्नु मानेन।
ए यो चाहिँ खोल्नु मानेन, यो चाहिँ चाबी अलिकति मिस्टेक भएछ, भरे आएर खोल्नुहुन्छ। यो खोलेपछि खोले जति भयो होइन, पक्कै पनि खोलिसक्यो, सबै खोलिसक्यो। र अब हामी फेरि तलतिर जाँदैछौँ। यताबाट दर्शकबिन अहिले चाहिँ यो अध्यक्ष राजहर्क राईज्यू अध्यक्षज्यूको चाहिँ यो खोलिसकेको छ अफिसको ढोका यो। र यहाँ बाँकी चाहिँ यो चाहिँ खोल्नु खोजेँ, चाबी नमिलेको हुनाले यो एकछिनमा फेरि आएर खोल्नुहुनेछ। र यता सबै खोलिसकेको छ। अब यो खोलेपछि सबै खोलिसकेको छ। र अब हामी तल जाँदैछौँ।
राख्छौँ, प्रमाण पनि पेस गर्छौँ, त्यसपछि छलफल हुन्छ नि।
बोर्डको अध्यक्षले बैठकै नराखिकन अहिलेसम्म खानेपानी बोर्ड सञ्चालन गरिरहेको छ भन्ने कुरा, अध्यक्ष छैन भन्ने कुरा भएको छ।
बोर्डमा अध्यक्ष छैन क्या, पहिलो कुरा।
हामीले स्वघोषित अध्यक्ष भन्यौँ त, उहाँले आफूले आफूलाई घोषणा गर्नुभएको छ।
ए यो विषयमा अदालतमा तपाईँहरूले प्रश्न राख्नुभयो कि भएन?
होइन, 28 गते चाहिँ छलफल लागि बोलाएको छ, हामी जान्छौँ, हामी प्रमाण राख्छौँ।
यो खास गरी अदालतको डरले खोलेको हो दलहरूले यो तालचा।
अदालतकोसँग डराएको होइन, सम्मान गरेको।
सम्मान गरे,
अदालतको हामी उच्च सम्मान गर्छौँ। धरान नेपालका राजनीतिक दलहरू कानुन बनाउने, राज्य चलाउने, नीति मान्ने हुने। हामी हर्क साम्पाङ होइन नि त, कानुन नमान्ने अदालत नमान्ने हो त। हामी त विधि पद्धति मान्ने, हर्क साम्पाङलाई पनि विधि पद्धतिभित्र आऊ भन्ने पो हो त हामी त। त्यही भएर हामी विधि पद्धति मान्छौँ।
भनेपछि भोलिदेखि नगर प्रमुख बोर्डको अध्यक्षलाई नगरपालिका प्रवेश निषेध
निषेध कार्यक्रम हामी चाहिँ सुरु गर्छौँ।
भनेपछि यो खानेपानीको खोलेर नगरपालिका बन्द गर्ने हो तपाईँहरू?
त्यसो पनि नबुझ्नु न। कसरी बुझ्नु भन्दाखेरि नगरपालिका चाहिँ हामीले भन्ने नगरपालिका र खानेपानी बोर्ड चाहिँ फरक संस्था हो। हिजोदेखि हामीले बुझाउँदै आएको छौँ। हिजोदेखि चाहिँ नि हर्क साम्पाङले आन्दोलन गर्दा पनि हामीले त्यही भने हो नि त, नगरपालिका र खानेपानी व्यवस्थापन बोर्ड फरक संस्था हो अहिले पनि भन्दै आएको छौँ हामी। यति मात्रै हो कि धरान खानेपानी व्यवस्थापन बोर्डको पदस्थ सदस्य चाहिँ त्यो मेरो हो। त्यस पछाडि अब यहाँ बोर्डमा त आउँदै आउनुहुन्न होइन, यहाँ त उहाँको चाहिँ नि देखाभेटै हुँदैन भनेपछि अब ज्ञापन पत्र पनि बुझ्न आउनुहुन्न भनेपछि त जहाँ हुन्छ त्यहीँ जानु पऱ्यो। जाँदाखेरि चाहिँ त्यो नगरपालिका पऱ्यो, त्यति मात्रै कुरा हो के।
हस्, धन्यवाद।
ल।
गरेर चाहिँ प्रस्ताव पठाउने कुरा हो। प्रस्ताव चाहिँ निर्धारण आयोगलाई पठाउनु पर्यो। त्यो प्रस्तावप्रति चाहिँ निर्धारण आयोगले अनुसन्धान गर्छ, यो ठिक छ कि छैन भनेर त्यसलाई हेर्छ। हेरिसकिसकेपछि ठिक छ भने तपाईँहरूलाई अगाडि बढ्नुहोस् भनेर पत्रचार गर्छ। बढ्नुहोस् भनेर पत्रचार गरिसकिसकेपछि मात्रै यहाँको शुल्क निर्धारण हुन्छ। यो
योभन्दा अगाडि पनि जस्तो पानीको शुल्क बढ्दाखेरि यही प्रक्रियाबाट भएको थियो।
चौरात्तरको यही प्रक्रिया हो होइन, यही प्रक्रिया हो। त्यतिखेरको चाहिँ खानेपानी शुल्क निर्धारण आयोग भन्ने थियो। त्यतिखेर त्यो निर्धारण आयोगलाई यहाँबाट निर्णय गरेर पठाएको दर रेट चाहिँ उताबाट चाहिँ स्वीकृत भएपछि मात्रै यहाँ लागू भएको।
जस्तो अब धरना कार्यक्रम चाहिँ जस्तो त्यहाँभित्र अब जनप्रतिनिधि अथवा कर्मचारीहरू प्रवेश गर्न दिने नदिने के हुन्छ त्यो?
नदिने भन्ने नै छ।
कति कति बजीदेखि?
हामी 9:30 बजेदेखि गर्छौँ भन्ने छ।
9:30 बजीदेखि नै भनेपछि त्यहाँभित्र कसैलाई पनि प्रवेश गर्न नदिने।
प्रवेश गर्न नदिने भन्ने छ। अब प्रवेश गर्न अत्यावश्यक चिजहरूलाई त हामीले रोक्दैनौँ, हामी जिम्मेवार छौँ होइन, हामी जिम्मेवार तरिकाले नै अगाडि बढ्न चाहन्छौँ।
त्यसले थोरै द्वन्द्व जस्तो निर्माण
फेरि
द्वन्द्व जस्तो त निर्माण गर्दा त तपाईँहरूले हामीलाई क्वेसन गरिराख्नु भएको छ, यो त मेयरलाई गर्नु पऱ्यो नि होइन।
गर्दैन।
मेयरले हामीलाई वार्तामा नबोलाएर अदालत आइरहेछ होइन। जिम्मेवार राजनीतिक दलहरू जो चाहिँ धरानको क्रियाशील सबै राजनीतिक दलहरू छ यहाँ यो आन्दोलनमा, एउटा दुईवटा मात्रै राजनीतिक दल त छैन नि यहाँ त। भनेपछि त धरानको सबै क्रियाशील राजनीतिक दलहरूले उठाएको माग हामीले फेरि प्रेस विज्ञप्ति मात्रै जारी गरेर उठाएको होइन नि त, हामीले त उहाँलाई त ज्ञापन पत्र बुझाएर उठाएको विषय हो। ज्ञापन पत्र बुझाइसकेपछि उहाँले राजनीतिक दलहरूलाई ल तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भयो, तपाईँहरूको ध्यान आकर्षण भएछ, ममा केही कमी कमजोरी भयो कि वार्ताद्वारा यो समस्या समाधान गरौँ भनेर बोलाउनु पर्ने हो नि त, सहकार्य त गर्नुपर्ने हो नि त। सहकार्य नगरी उहाँ अदालततिर धाइराख्नु भएको छ। अनि हामीले गरेको कुरामा चाहिँ तपाईँहरूले द्वन्द्व बढाउनु भयो, बढाउनु खोज्नुभयो भन्ने हिसाबको प्रश्नले चाहिँ त्यसले के गर्छ भन्दा चाहिँ बाँदरलाई लिस्नो चढाएको जस्तो मात्रै भइरहेछ।
जस्तो यहाँले चाहिँ खानेपानी बोर्ड कार्यालयबाट आन्दोलन सुरु गर्दै गएर नगरपालिकामा पुग्नुभयो नि त, यो चाहिँ के आन्दोलन?
अनि त्यो त पुग्थ्यो, हिजो पनि हामीले भनेको थियौँ चरण चरणबद्धको आन्दोलन छ। पहिला हामीले फोकस के गर्यौँ भन्दा चाहिँ यसलाई नगरपालिकालाई चाहिँ यसलाई इन्भल्भ नगरौँ। नगरपालिका पदेन सदस्य भएको कारणले नगरपालिकाको नगर प्रमुख यहाँको बोर्डको अध्यक्ष हो। पहिला हामीले बोर्डलाई नै चाहिँ यसलाई जिम्मेवार बनाऊँ भनेर हामीले आन्दोलन यहाँ केन्द्रित गऱ्यौँ। तर यहाँ आन्दोलन केन्द्रित गरिरहँदाखेरि पनि उहाँले जुन हिसाबले व्यवस्था गरेर अगाडि बढिसकेपछि अब जनताको सुनाइ, जनताले आफ्नो कुरा कहाँ राख्ने हो भन्दाखेरि त निर्वाचित जनप्रतिनिधिहरूलाई नै राख्ने हो नि त। भनेपछि अब निर्वाचित जनप्रतिनिधि भएकै ठाउँमा गएर यो इस्युहरूलाई अगाडि बढाउने भन्ने हाम्रो निर्णय हो।
जस्तो सायु सर, यो पहिले एडिबीले जुन ऋण लिँदाखेरि कति पर्सेन्ट चाहिँ वार्षिक बढ्ने भनेर यो
शुल्क निर्धारणको बेला त्यतिखेर आन्दोलन दलहरूले आन्दोलन पनि गरेको थियो।
त्यो एउटा सम्झौता भएको थियो,
आन्दोलन गर्दाखेरि तपाईँले 11 बुँदे सम्झौता पनि हेर्न सक्नुहुन्छ, त्यो नगरपालिकामा छँदैछ। त्यहाँ के भनेको छ भने खानेपानी शुल्क महसुल निर्धारण आयोगले निर्धारण गरे अनुसार मात्रै शुल्क बढाउन पाइन्छ भनेर त्यहाँ एग्रिमेन्ट गरिएको छ।
त्यो अनुसार छ।
त्यही अनुसार र त्यही अनुसार हामीले खोजिरहेछौँ यहाँ, त्यही अनुसार भएन भनेर हामीले आन्दोलन गरिराखेका छौँ। समय सापेक्ष महसुल वृद्धि गर्न पाइन्छ, तर पाउँदाखेरि त विधि अनुसार हुनु पर्यो होला, त्यो चाहिँ प्रक्रिया अनुसार हुनु पर्यो होला भन्ने कुरा हाम्रो हो।
जस्तो 74मा 10% बढ्ने, त्यसपछि 75मा 10% बढ्ने अथवा त्यस्तो केही छैन हो।
त्यस्तो काहीँ छैन, त्यस्तो केही छैन, त्यस्तो केही छैन।
यो पनि अलिकति विषय भएको हुनाले त्यो सोध्नु हो।
बढ्ने भन्ने कुरा काहीँ छैन। बढाउनु पर्ने आवश्यकता महसुस भयो भने बोर्डले प्रस्ताव तयार पारेर आयोगमा बुझाउने र आयोगले हुन्छ भनिसकिसकेपछि मात्र बढाउनु पाउने भन्ने त्यो हिजैदेखिको विषय हो, अहिलेको मात्रै विषय होइन। त्यो
त्यो हुनाले यता आयोगतिर यो विशेष केन्द्रित हुन्छ होइन, आकर्षित हुन्छ।
केन्द्रित हुन्छ, हो, आकर्षित हुन्छ। र त्यही हाम्रो कुरालाई सुनेर सरकारले पनि चाहिँ खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोग निर्माण गर्दै त्यसमा ऐन बनाएको छ। खानेपानी तथा सरसफाइ ऐन 2079 बनाएको छ। त्यो 79को व्यवस्था पनि त्यही हो।
सर, अब नेक्स्ट कदम चाहिँ के हुन्छ तपाईँहरूको अब?
हवस् सर।
अब हामी जान्छौँ, घेराउ कार्यक्रममा जान्छौँ।
हस्, धन्यवाद, धन्यवाद।
ए हस्, धन्यवाद।
Thank you.